बर्तमान राज्य व्यवस्था र प्रादेशिक संरचनाको विरोध गर्दै आएको राष्ट्रिय प्रजातन्त्र पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारको साथमा छ। केन्द्र सरकारलाई साथ दिएको राप्रपाले बाग्मती प्रदेश सरकारको मुख्यमन्त्री ताकिरहेको थियो, तर सत्ता समीकरण मिलाउँदा राप्रपाले सभामुखको जिम्मेवारी पायो। एमाले माओवादी सहित चार राजनैतिक पार्टीको समर्थनमा राप्रपाको महामन्त्री समेत रहेका भुवन पाठक सभामुख निर्वाचित भएका छन्। एक रिपोर्ट।
बाग्मती प्रदेशसभाको सभामुखमा राप्रपाका भुवन पाठक सहित 3 जनाले उम्मेदवारी दिएका थिए। कंग्रेसका शिवराज अधिकारी र नेपाल मजदुर किसान पार्टीका सृजना सायजुले सभामुख पदका लागि उम्मेदवारी दिएका थिए। चार दलको समर्थनमा पाठक सभामुखमा निर्वाचित भए। पाठकले एमालेका 27, माओवादीको 20, राप्रपाको 13 मतका साथै हाम्रो नेपाली पार्टीको 2 सांसदको समेत मत प्राप्त गरे।
सत्ता पक्षको हुन्छ र संसद चाहिँ प्रतिपक्षको हुन्छ। त्यसप्रति म बढी गम्भीर हुन्छ, त्यसमा मेरो दायित्व बढी निर्वाह गर्ने मैले प्रयास गर्छु। र संसदमा विभिन्न विचार भएका, विभिन्न सिद्धान्त भएका राजनीतिक दलको प्रतिनिधित्व छ। त्यसको समान विचारलाई, समान सिद्धान्तलाई, समान दृष्टिकोणलाई समान रूपले नै व्यवहार गरेर जनताको जनजीविका विषयहरू, जनचासोका विषयहरूलाई बढीभन्दा बढी प्रस्फुटित गर्ने, बढीभन्दा बढी त्यसलाई कार्यान्वयन गर्ने पक्षमा मेरो भूमिका र दायित्व र कर्तव्य निर्वाह गर्ने मेरो प्रयास हुन्छ।
बाग्मती प्रदेश सरकारको समर्थनमा 5 राजनैतिक दलहरू थिए, तर मुख्यमन्त्री चयन गर्दा समर्थन गर्दै हस्ताक्षर गरेका सांसदहरूमध्ये एकीकृत समाजवादी भने सभामुखको निर्वाचनमा तटस्थ रह्यो।
जनताको पक्षमा ऐन कानुन बन्छन्, कैयौँ कुराहरू सहमतिको आधारमा गर्नुपर्ने हुन्छ र सहमतिको आधारमा चाहिँ नि जानुपर्छ भन्ने हाम्रो जोड थियो। सहमतिको कहीँ कतै प्रसङ्ग चाहिँ नगरिकन एकैचोटि चाहिँ नि प्रदेश प्रथममा जाने कुरा भयो। यसमा हाम्रो असहमति रह्यो, त्यस कारण हामी तटस्थ बस्यौँ, कसैलाई पनि मत दिएनौँ।
प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिएको नेपाली कंग्रेसले बाग्मती प्रदेशमा सभामुखको आकांक्षा राखेको थियो। केन्द्र सरकारलाई साथ दिएकाले सभामुख पाउने आशामा उम्मेदवारी दिए पनि कंग्रेसलाई त्यो अवसर जुटेन। अन्ततः सरकारमा सहभागी हुने इच्छा देखाएर सभामुख ताकेको कंग्रेस बाग्मती प्रदेशमा पनि एक्लियो। अब माघ 3 गते मुख्यमन्त्री शालिग्राम जम्मर कटेललाई विश्वासको मत दिने विषयमा कंग्रेस हच्किएको छ।
र संविधानको मर्म र भावनालाई पनि राम्रोसँग जोगाउनको लागि हामी प्रतिपक्षको भूमिका खेलेर र जनताको भावनालाई सरकार अझै उसमा गयो भने संविधान विरुद्धमा र अर्को अर्को ट्र्याकमा गयो भने हामी ठिक ठाउँमा ल्याउनका लागि हामी प्रतिपक्षको भूमिका खेल्छौँ र प्रतिपक्ष खेलेर सरकारलाई पनि ठिक ठाउँमा र जनताको भावनालाई पनि कदर गर्ने हामी विश्वास दिलाउन चाहन्छौँ।
राजनैतिक दलको रस्साकसीका बीच बाग्मती प्रदेशसभाले आगामी 5 वर्षका लागि सभामुख पाएको छ। लोकतन्त्रले दिएको अधिकारलाई प्रयोग गर्दै 3 सिट रहेको नेमकिपाले पनि आफ्नो उम्मेद्वार उठाएर निर्वाचनमा सहभागी भएको थियो। 110 सदस्य रहेको बाग्मती प्रदेश सभामा कंग्रेसको 37, एमालेको 27, माओवादीको 21, राप्रपाको 13, एकीकृत समाजवादीको 7, नेमकिपाको 3 र हाम्रो नेपाली पार्टीको 2 सिट रहेको छ। न्यूज 24 टेलिभिजनका लागि मकवानपुरबाट क्यामेरामा वासुदेव विष्टको साथमा टिभी जर्नलिस्ट सुनिता विष्टको रिपोर्ट।